नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजारमा फर्किएन रौनकता, प्राविधिक रूपमा पनि खासै राम्रो देखिएन बजार, लगानीकर्ता अन्योलमा। बैंकको संस्थापक शेयर किन्न व्यक्तिगत, कानुनी र आर्थिक पृष्ठभूमि पुरै खुलाउनु पर्ने नयाँ व्यवस्था लागू। कर्जा कालो सूचीमा पर्नेदेखि कसुरजन्य अपराध गरेको भए कम्पनीको शेयर किन्न नपाइने। शेयर बजारमा कारोबार सुस्तिँदै गएको असर ब्रोकर कम्पनीहरूको अस्तित्वमाथि पर्यो। एक महिनामा कमिसन 50,000 पनि नकट्ने ब्रोकर 3वटा, दर्जन बढी ब्रोकर खर्च धान्नै मुस्किलमा। र राष्ट्रिय वाणिज्य बैंकमा जेन्जीले लुटेको सुनका पीडितले अझै पाएनन् क्षतिपूर्ति। ऋणीलाई हराएकै दिनको भाउ न्याय माग्दै आन्दोलनमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा अझै पनि अन्यलता कायमै छ। आज बजार कस्तो देखियो, समग्र प्राविधिक रूपमा बजार कस्तो छ भन्ने विषयवस्तु समेटेर हाम्रा सहकर्मीले रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य सुधारसहित बन्द भएको छ। कारोबारको अधिकांश समय बजार दबावमा देखिए पनि अन्तिम समयमा खरिदकर्ताको सक्रियता बढेपछि परिसूचक सकारात्मक बनेको हो। शुक्रबार नेप्से परिसूचक 1.63 अङ्कले वृद्धि भएर 2702.11 बिन्दुमा पुगेको छ। सेन्सिटिभ परिसूचकसँगै फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि सामान्य सुधार देखिएको छ। बजारमा उत्साह पूर्ण रूपमा फर्किन नसके पनि कारोबारको अन्त्यतिर आएको सुधारले लगानीकर्तामा केही सकारात्मक संकेत दिएको देखिन्छ। कारोबार कम्पनी अघिल्लो दिनको तुलनामा उल्लेख्य बढेको छ। 353वटा कम्पनीका 1 करोड 9 लाख भन्दा बढी किता सेयर 61,000 भन्दा बढी पटक किनबेच हुँदा कुल कारोबार रकम 4 अर्ब 53 करोड रुपियाँ नाघेको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम उल्लेख्य वृद्धि भएको हो। यस दिन एपोलो हाइड्रोपावरको सेयर मूल्य सकारात्मक सर्किट लाग्दै सबैभन्दा धेरै बढ्यो। कम्पनीको सेयर मूल्य 916 रुपियाँमा पुगेको छ। सोपान फार्मास्युटिकल्स र सपोर्ट माइक्रोफाइनान्स वित्तीय संस्थाको सेयरमा पनि उल्लेखनीय वृद्धि देखिएको छ। कारोबार रकमका आधारमा भने ग्लोबल आइएमई ब्याङ्कका डिभेन्चरहरू अग्रस्थानमा रहेका छन्। ग्लोबल आइएमई ब्याङ्क डिभेन्चर 2086-87मा सबैभन्दा बढी कारोबार हुँदा अर्को डिभेन्चर 2084-85मा पनि उल्लेख्य कारोबार भएको छ। सोपान फार्मास्युटिकल्सको सेयर किनबेच पनि उल्लेख्य रह्यो। उपसमूहतर्फ हेर्दा 13 मध्ये 7 उपसमूहमा सामान्य वृद्धि देखिएको छ भने बाँकी 6 उपसमूह घटेका छन्। वित्त, जलविद्युत, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र व्यापार समूहमा सुधार देखिँदा ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा अन्य केही समूह दबावमा रहे। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पछिल्लो समय शेयर बजारमा देखिएको कमजोरीलाई मनोवैज्ञानिक प्रभावसँग जोडेर व्याख्या गरेका छन्। प्रतिनिधि सभामा आर्थिक विधेयक 2083 माथिको छलफलका क्रममा उनले अनुसन्धान तथा कानुनी कारबाहीका कारण केही लगानीकर्तामा असुरक्षाको भावना बढेको बताए। उनका अनुसार हाल 1 खर्ब रुपियाँभन्दा बढी बिगो दावी भएका विभिन्न अनुसन्धान तथा मुद्दा प्रक्रियामा रहेका छन्, जसको प्रभाव पुँजी बजार र बीमा क्षेत्रमा समेत परेको छ। यस अवस्थाले केही लगानीकर्तामा अनुसन्धानको दायरामा पर्न सक्ने डर सिर्जना गरेको उनको भनाइ थियो। अर्थमन्त्री वाग्लेले सरकारले दैनिक बजार उतार चढावलाई आधार बनाएर निर्णय नगर्ने स्पष्ट पार्दै दीर्घकालीन रूपमा पारदर्शी, व्यवस्थित र स्थिर पुँजी बजार निर्माणमा सरकार केन्द्रित रहेको बताएका छन्। उनले कर प्रणालीमा सुधार, व्यक्तिगत आयकर दरमा समायोजन तथा अनौपचारिक अर्थतन्त्रलाई औपचारिक प्रणालीमा ल्याउने प्रयास जारी रहेको जानकारी दिए। ऊर्जा क्षेत्रमा लामो समयदेखि दिँदै आएको करछुटको व्यवस्थालाई पुनरावलोकन गर्न आवश्यक रहेको उल्लेख गर्दै उनले उपभोक्तामाथि अतिरिक्त भार नपर्ने गरी आवश्यक समायोजनबारे छलफल भइरहेको बताएका छन्। कृषि क्षेत्रमा कर्जा प्रवाह घटेको भन्ने आलोचनालाई अस्वीकार गर्दै उनले पछिल्ला वर्षहरूमा कृषि कर्जा उल्लेख्य रूपमा विस्तार भएको तथ्याङ्क प्रस्तुत गरे। विदेशी मुद्रा सञ्चितको व्यवस्थापनबारे पनि उनले सरकार वैकल्पिक लगानीका विकल्पहरूबारे अध्ययन गरिरहेको जानकारी दिँदै साथै उद्यमशीलता विकासका लागि केवल मौद्रिक नीति पर्याप्त नहुने भन्दै राज्यले आवश्यक पूर्वाधार र सहयोगी वातावरण निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। प्रतिनिधि सभाले आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अन्तर्गतको मुद्दा तथा पुँजी बजार विभागले आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिका लागि नेपाल राष्ट्र बैंक समक्ष 7 बुँदे सुझाव पेश गरेको छ। पार्टीले वित्तीय प्रणालीलाई थप गतिशील बनाउने, पुँजी बजारमा संस्थागत सहभागिता बढाउने र लगानी मैत्री वातावरण सिर्जना गर्ने उद्देश्यसहित सुझाव सार्वजनिक गरेको जनाएको छ। रासपाले सबैभन्दा पहिले सेयर धितो कर्जा प्रणालीमा सुधार आवश्यक रहेको उल्लेख गरेको छ। कम्पनीको वित्तीय अवस्था र आधारभूत सबलताका आधारमा फरक फरक लोन टु भ्याल्यु रेसियो निर्धारण गर्नुपर्ने, शेयर धितो कर्जाको सीमा समग्र कर्जा प्रवाहको आधारमा तय गर्नुपर्ने तथा बैंक तथा वित्तीय संस्थाले पुँजी बजारमा गर्न पाउने लगानी सम्बन्धी विद्यमान बन्देजलाई खुकुलो बनाउनुपर्ने सुझाव उल्लेख गरिएको छ। पार्टीले संस्थागत लगानीकर्ताको भूमिका विस्तार गर्न पनि जोड दिएको छ। सुझावमा डिजिटल पूर्वाधारको एकीकरणलाई पनि प्राथमिकता दिएको छ। लगानी प्रक्रिया सहज र छिटो बनाउन सेन्ट्रल केवाइसी प्लेटफर्म लागू गर्नुपर्ने तथा बैंक, मेरो सेयर र ब्रोकर प्रणाली बीच प्रत्यक्ष डिजिटल एकीकरण गर्नुपर्ने माग गरिएको छ। यसबाट लगानीकर्ताले एउटै प्रणाली मार्फत सहज सेवा प्राप्त गर्न सक्ने अपेक्षा गरिएको छ। त्यसैगरी ब्याजदरलाई अनुमान योग्य र स्थिर बनाउने व्यवस्था गर्नुपर्ने सुझाव पनि समावेश गरिएको छ। रासोपाले इन्ट्रेस्ट रेट कोरिडोरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै ब्याजदरमा हुने अस्थिरता घटाउन र वैज्ञानिक विधिबाट पूर्वानुमान योग्य प्रणाली विकास गर्नुपर्ने आवश्यकता औँल्याएको छ। रासोपाले ब्रोकर मार्जिन ट्रेडिङ र नयाँ वित्तीय उपकरणको विकासका लागि सक्षम ब्रोकर कम्पनीलाई छोटो अवधिका ऋणपत्र जारी गर्ने अनुमति दिनुपर्ने तथा ब्रोकरको मार्जिन रिसिभेबल्सलाई धितो मानेर अल्पकालीन कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। यसले बजारमा थप तरलता प्रवाह हुने र कारोबार विस्तारमा सहयोग पुग्ने विश्वास गरिएको छ। लघुवित्त वित्तीय संस्थामाथि लगाइएको लाभांश वितरण सीमा पुनरावलोकन गर्नुपर्ने माग पनि सुझावमा समेटिएको छ। लाभांश वितरणमा रहेको सीमा हटाई संस्थाको प्रतिस्पर्धात्मक क्षमता बढ्ने र लगानीकर्ताको आकर्षण समेत वृद्धि हुने रासपाको तर्क छ। यस्तै बैंक तथा वित्तीय संस्थाको पुँजी पर्याप्तता अनुपात सीएआर सम्बन्धी दबावका कारण व्यवसाय विस्तारमा समस्या परेका कम्पनीलाई आवश्यकताको आधारमा हकप्रद सेयर जारी गर्न सहज व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएको छ। यसले वित्तीय संस्थाको कर्जा प्रवाह क्षमता विस्तार गर्न सहयोग पुग्ने र समग्र अर्थतन्त्रमा लगानी बढाउन सकारात्मक प्रभाव पार्ने रासपाको विश्वास छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेर हरियो रहँदा पनि प्राविधिक रूपमा बजार अझै स्पष्ट रूपमा बलियो बनेको संकेत भने देखिएको छैन। दिनभर दबावमा रहेको बजार अन्तिम समयमा खरिदकर्ताको सक्रियतासँगै सकारात्मक बन्द भए पनि चार्टमा बनेको संरचनाले बजार अझै महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा सङ्घर्ष गरिरहेको देखाएको छ। कारोबारको क्रममा बजार तल झरेर पुनः माथि फर्किएको हुँदा तल्लो भागमा बनेको लामो छाया लोअर विकले सपोर्ट क्षेत्रमा खरिदकर्ताको उपस्थिति अझै कायम रहेको संकेत दिएको छ। यद्यपि क्यान्डलको आकार सानो भएकाले बजारमा बलियो ट्रेन्ड परिवर्तन पुष्टि भएको अवस्था भने देखिँदैन। चार्टमा कोरिएको अवरोही ट्रेन्ड लाइन अझै पूर्ण रूपमा ब्रेक हुन सकेको छैन। पछिल्ला केही सातादेखि बजारले लगातार लोअर हाई बनाउँदै आएको अवस्था कायम रहेकाले मध्यम अवधिको दबाव अझै समाप्त नभएको संकेत देखिन्छ। यद्यपि बजारले तलतिरको ट्रेन्ड लाइन र माथितर्फ उक्लँदै आएको सपोर्ट लाइनको सङ्गम क्षेत्रमा प्रतिक्रिया दिएकोले यहाँबाट छोटो अवधिको रिबाउन्डको सम्भावना भने कायम रहेको देखिन्छ। प्राविधिक संरचनामा हेर्दा बजार अहिले करिब 2677 देखि 2700 अङ्कको महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा टिकेको देखिन्छ। यो क्षेत्र जोगिन सकेमा बजारले पुनः 2728 र त्यसपछि 2796 अङ्कतर्फ प्रतिरोध अर्थात् रेजिस्टेन्स परीक्षण गर्ने सम्भावना रहन्छ। चार्टमा देखिएको 2796 अङ्क नजिकको क्षेत्र बलियो अवरोधका रूपमा देखिएको छ। यदि 2677 अङ्क आसपासको सपोर्ट कमजोर भएर बजार त्यसभन्दा तल झर्छ भने 2609 अङ्क आसपासको अर्को महत्त्वपूर्ण सपोर्ट क्षेत्र परीक्षण हुन सक्ने प्राविधिक संकेत देखिन्छ। त्यसैले आगामी कारोबारमा यस क्षेत्रको व्यवहारलाई बजारका लागि निर्णायक मानिएको छ। भोल्युमतर्फ हेर्दा कारोबार रकम अघिल्लो दिनभन्दा बढेको भए पनि पछिल्ला केही सत्रको तुलनामा अत्यधिक बलियो खरिद दबाव देखिएको छैन। यसैले बजारमा लगानीकर्ताको आत्मविश्वास क्रमशः फर्किने प्रयास भए पनि अझै ठूलो ब्रेकआउटका लागि पर्याप्त सहभागिता आवश्यक रहेको संकेत गर्छ। समग्रमा शुक्रबारको कारोबारपछि बनेको प्राविधिक चित्रले बजारमा तत्काल ठूलो गिरावटको दबाव केही कम भएको संकेत दिए पनि स्पष्ट अपट्रेन्ड सुरु भएको पुष्टि भने अझै भइसकेको छैन। आगामी केही कारोबारमा 2677 अङ्कको सपोर्ट र 2728 देखि 2796 अङ्कको प्रतिरोध क्षेत्रले नेप्सेको आगामी दिशा निर्धारण गर्ने सम्भावना प्रबल देखिएको छ।
बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर किनबेच गर्नु अब पहिले जस्तो सहज कारोबार रहेन। नेपाल राष्ट्र बैंकले यस क्षेत्रमा थप कडाई गर्दै ठूलो परिणाममा संस्थापक सेयर खरिद गर्न चाहने जोसुकैले आफ्नो व्यक्तिगत, कानुनी र आर्थिक पृष्ठभूमि पुरै खुलाउनु पर्ने नयाँ व्यवस्था लागू गरेको छ। बैंक तथा वित्तीय संस्था नियमन विभागले एकीकृत निर्देशन 2082मा संशोधन गर्दै क, ख र ग वर्गका सबै संस्थाहरूमा लागू हुने गरी नयाँ सर्कुलर जारी गरेको हो। सेयर खरिद गर्ने वास्तविक धनीले आफ्नो नाम, ठेगाना र पारिवारिक विवरणदेखि विदेशमा सम्पत्ति रहे वा नरहेसम्मको 10 बुँदे सो घोषणा अनिवार्य रूपमा बुझाउनु पर्नेछ। खरिदकर्ताले नेपाल वा विदेशमा कुनै आपराधिक कसुरमा आफू मुछिएको छ वा छैन, कुनै मुद्दा मामिला वा अनुसन्धानमा छ वा छैन र कर्जा कालो सूचीमा नाम दर्ज भएको छ वा छैन, यी सबै कुराहरू लुकाउन पाइने छैन। अदालतको आदेश बमोजिम बुझाउनु पर्ने कुनै सरकारी रकम बाँकी छ भने त्यो पनि घोषणा गर्नु अनिवार्य हुनेछ। विदेशमा सम्पत्ति भएका वा कुनै सम्पत्तिको वास्तविक हिताधिकारी रहेका नेपाली नागरिकले यसको पूरा विवरण दिनुपर्नेछ। शेयर खरिदबाट स्वार्थको द्वन्द्व उत्पन्न हुन सक्ने कुनै अवस्था छ भने पनि त्यो अगाडि नै सार्वजनिक गर्नुपर्नेछ। पछिल्लो समय संस्थापक शेयरको आडमा बैंकिङ क्षेत्रमा प्रभाव विस्तार गर्ने र वास्तविक स्वामित्व लुकाएर शेयर हस्तान्तरण गर्ने प्रवृत्ति बढेको भन्ने गुनासो उठिरहेको थियो। राष्ट्र बैंकको यो कदमलाई त्यस्तो अपारदर्शी अभ्यासमा लगाम लगाउने र वित्तीय क्षेत्रमा वास्तविक पारदर्शिता ल्याउने दिशामा उठाइएको महत्त्वपूर्ण पाइलाका रूपमा हेरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको शेयर बजारमा कारोबार सुस्तिँदै गएको असर अब ब्रोकर कम्पनीहरूको अस्तित्वमाथि नै प्रश्न खडा गर्ने ठाउँमा पुगेको छ। जेठ महिनामा 91वटा ब्रोकर कम्पनीले शेयर खरिद बिक्रीबाट जम्मा 36 करोड 62 लाख रुपियाँ कमिसन कमाए। तर यो रकम सबैमा बराबर भने छैन। 3वटा कम्पनीको महिनाभरको कमिसन आम्दानी 50,000 रुपियाँ भन्दा पनि कम छ। तथ्याङ्क हेर्दा वास्तविकता अझै कठोर देखिन्छ। पाई इन्भेस्टमेन्टले जेठ महिनामा 49,122 रुपियाँ, बेनी सेक्युरिटिजले 39,307 रुपियाँ र मनी बोल्ड सेयर एक्सचेन्जले जम्मा 505 रुपियाँ कमिसन आर्जन गर्यो। एउटा साधारण कर्मचारीको एक दिनको तलब पनि नपुग्ने रकम कमाएर महिनाभर संस्था सञ्चालन गर्नुपर्ने अवस्थामा यी कम्पनी छन्। यो घाटाको कथा नयाँ होइन। गत आर्थिक वर्षमा पनि यी तिनै कम्पनीले ठूलो नोक्सान बेहोरेका थिए। पाई इन्भेस्टमेन्टले 65,04,000, बेनी सेक्युरिटिजले 80,50,000 र मनी बोल्ड सेयर एक्सचेन्जले 1 करोड 1 हजार रुपियाँ खुद घाटा बिहोरेको थियो। उल्लेखनीय कुरा के छ भने गत वर्ष बजारमा कारोबार रकम यो वर्षभन्दा बढी थियो, तर पनि 5वटा कम्पनी घाटामा थिए। अहिले कारोबार झनै घटेको छ। गत वर्ष दैनिक औसत 15 देखि 16 अर्ब रुपियाँ हुने कारोबार अहिले खुम्चिएर 2 देखि 3 अर्ब रुपियाँमा सीमित छ। यो झन्डै 80% गिरावट हो। यदि ठूलो सङ्कुचन हुँदा ब्रोकर कम्पनीहरूको आम्दानी पनि यही अनुपातमा घटेको छ। मार्जिन ट्रेडिङको विषयमा धेरै चर्चा भए पनि वास्तविक कार्यान्वयन अझै सुरु हुन सकेको छैन। अक्सन मार्केट पनि छैन। यस्तो परिस्थितिमा ब्रोकर कम्पनीहरूले आफ्नो सम्पत्ति बैङ्कमा धितो राखेर ऋण लिएर मार्जिन ट्रेडिङ गराउनु पर्ने विकट अवस्था आएको छ। लगानीकर्ताको अवस्था पनि फरक छैन। नयाँ सरकार गठन भए यता बजार पुँजीकरण 4 खर्बभन्दा बढीले घटिसकेको छ। लगानीकर्ताहरूको मनोबल गुमाएर पर्ख र हेरको अवस्थामा छन्। बजार घट्दो छ, कारोबार घट्दो छ। यस्तो वातावरणमा ब्रोकर कम्पनीहरू प्रभावित हुनु अस्वाभाविक होइन। यस्तो सङ्कटपूर्ण अवस्थामा स्टक ब्रोकर एसोसिएसन अफ नेपालले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि नेपाल राष्ट्र ब्याङ्क समक्ष केही महत्त्वपूर्ण सुझाव समेत पेश गरेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूलाई दोस्रो बजारमा सहज प्रवेश र बहिर्गमनको सुविधा दिनुपर्ने, मार्जिन ट्रेडिङ कर्जालाई छुट्टै वित्तीय उत्पादनका रूपमा विकास गरिनुपर्ने र एनआरएन तथा विदेशी संस्थागत लगानीकर्तालाई दोस्रो बजारमा सहज लगानी गर्न दिनुपर्ने एसोसिएसनको माग छ। एसोसिएसनले सरकारी बचत तथा ऋणपत्रलाई नेप्सेमा सूचीकृत गरी दोस्रो बजारमा कारोबार गर्न सकिने व्यवस्था मिलाउन पनि आग्रह गरेको छ। यसका साथै अनुसन्धानका क्रममा ब्रोकर कम्पनीको सेटलमेन्ट खाता रोक्का गर्दा नियमित कारोबार अवरुद्ध हुने भन्दै यस्तो खातामा रोक लगाउन नियमावली संशोधन गर्न माग गरिएको छ। बजार जानकारहरूका अनुसार ब्रोकर व्यवसाय बचाउन केवल नीतिगत सुधार मात्र पर्याप्त छैन। कारोबार रकम बढाउन लगानीकर्ताको विश्वास फर्काउनु जरुरी छ र त्यसका लागि सेवन स्थायी नेतृत्व, स्पष्ट नीतिगत दिशा र बजारमा नयाँ उत्पादन र सेवाको विविधीकरण अपरिहार्य देखिएको छ। राष्ट्रिय वाणिज्य बैङ्कमा धितोका रूपमा राखिएको सुन फिर्ता नपाएको भन्दै ऋणीहरूले न्यायको माग गर्दै आन्दोलन थालेका छन्। बैङ्कले धितोको सुन हराएको जानकारी ऋण चुक्ता गर्न पुगेका ग्राहकलाई मात्र दिएको र त्यस बापत हालको बजार मूल्य नभई हराएको दिनकै मूल्य बराबर रकम दिने प्रस्ताव गरेपछि विवाद चर्किएको हो। एक रिपोर्ट।
राष्ट्रिय वाणिज्य बैंकमा धितोका रूपमा राखिएको सुन फिर्ता नपाएको भन्दै ऋणीहरूले न्यायको माग गर्दै आन्दोलन थालेका छन्। बैंकले धितोको सुन हराएको जानकारी ऋण चुक्ता गर्न पुगेका ग्राहकलाई मात्र दिएको र त्यसबाबत हालको बजार मूल्य नभई हराएको दिनकै मूल्य बराबर रकम दिने प्रस्ताव गरेपछि विवाद चर्किएको हो।
सुनको बदला सुन र टोटल वेटमा उहाँले चाहिँ टोटल वेटमा दिने कुरा गर्नुभएको छ। जस्तो खाटकट्टी जर्ती भन्ने छ, खाटकट्टी र जर्ती भनेको चाहिँ सुनको विषयमा चाहिँ 5% 10% लगिन्छ हामीले बेच्न जाँदा चाहिँ, तर ब्याङ्कले चाहिँ यहाँ 80% 90%सम्म पनि काटेको देखिएको छ। हाम्रो बिल पनि हामीसँग छ, हजुरहरूलाई चाहिन्छ भने हामी प्रमाणसहित पेस गर्न सक्छौँ होइन। ब्याङ्कले काटेको चाहिँ एकदमै ज्यादा छ। 80% खाटकट्टी हुन्थ्यो भने त्यो सुन होइन भन्छु मैले चाहिँ।
पीडित ऋणीहरूका अनुसार उनीहरूले विश्वासका साथ बैंकमा सुन धितो राखेर ऋण लिएका थिए। नियमित रूपमा किस्ता तिर्दै ऋण चुक्ता गरेपछि सुन फिर्ता लिन जाँदा बैंकले सुन पहिले नै हराइसकेको जानकारी दिएको उनीहरूको भनाइ छ।
226जना साथीहरूमध्ये लगभग 100 भन्दा 150 भन्दा बढी साथीहरूलाई चाहिँ ब्याज तिर्न आइजाऊ भनेर सुन हराएको छ सूचना नगरिकन उल्टै ब्याज तिर्न चाहिँ बोलाउने, अनि त्यसपछि खातामा भएको पैसाबाट ब्याजहरू काटिँदै जाने, आफ्नो चाहिँ त्यहाँ भएको धितो चाहिँ के अरे सुन तपाईँको हराएको हुने।
ऋणीहरूको दाबी अनुसार बैंकले सुन हराएको घटना भएको भनिएको दिनको मूल्यका आधारमा मात्रै क्षतिपूर्ति दिन खोजेको छ। तर त्यसयता अन्तर्राष्ट्रिय तथा स्थानीय बजारमा सुनको मूल्य उल्लेख्य रूपमा बढिसकेकाले आफू ठूलो आर्थिक नोक्सानीमा परेको उनीहरूको गुनासो छ। उनीहरू हालको बजार मूल्य अनुसार वा बराबर परिमाणको सुन नै फिर्ता हुनुपर्ने माग गरिरहेका छन्।
उहाँहरूले चाहिँ कहिले खातकट्टीमा कहिले पुरानो रेट सुनको रेट दरमा चाहिँ उहाँहरूले चाहिँ मार्केटिङ गराएर एकतर्फी तरिकाले निर्णय गर्नुभएको छ। जुन निर्णयमा हाम्रो तर्फबाट हामी सुन पीडितहरूको तर्फबाट कोही पनि हामी बसेका थिएनौँ, संयुक्त निर्णय होइन, उहाँहरूले एकल निर्णय गरेर जुन माघ 29 गते त्यसरी चाहिँ निर्णय गरेर निकाल्नुभयो, त्यो पनि एकदमै खेदजनक छ। अब अहिले हाम्रो चाहिँ एउटै मात्रै माग हो, हामी सुनको बदलामा हामीले सुन दिनुपर्छ। त्यो हाम्रो चाहिँ के हो भने धितो राखेको चिज धितो फिर्ता गरिदिनुहोस् भन्ने।
यस घटनाले बैंकको सुरक्षा व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएको छ। पीडितहरूले धितोका रूपमा राखिएको बहुमूल्य सम्पत्ति सुरक्षित स्थानमा नराखिएको र आवश्यक सुरक्षा मापदण्ड पालना नगरिएको आशंका व्यक्त गरेका छन्। यति ठूलो परिमाणको सुन हराउँदा त्यसको स्पष्ट अभिलेख, प्रमाण वा अनुसन्धानको प्रगति सार्वजनिक नहुनुले थप शङ्का उत्पन्न भएको उनीहरूको भनाइ छ। घटना सम्बन्धी अनुसन्धानको अवस्था, उपलब्ध सीसीटीभी फुटेज तथा जिम्मेवार पक्षले स्पष्ट जानकारी सार्वजनिक गर्नुपर्ने माग पनि ऋणीहरूले गरेका छन्। उनीहरूका अनुसार पारदर्शी छानबिन र निष्पक्ष समाधान बिना ब्याङ्किङ प्रणालीप्रतिको सर्वसाधारणको विश्वास कमजोर हुन सक्छ। यस विषयमा ब्याङ्क व्यवस्थापनसँग पटक पटक धारणा लिन खोजिए पनि स्पष्ट प्रतिक्रिया नआएको पीडितहरूको दावी छ। ब्याङ्कले कानुनी प्रक्रिया र आन्तरिक व्यवस्था अनुसार काम भइरहेको जनाएको भए पनि पीडित पक्ष भने आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने तयारीमा रहेको बताउँछन्।
उहाँहरूबाट चाहिँ हामीलाई उचित न्याय हुनु पर्यो भन्ने कुरा र हाम्रो सुनको बदला सुनै दिनु पर्यो, हामीलाई पैसा चाहिएको छैन। अनि उहाँहरूले चाहिँ हामीलाई अहिलेसम्म पैसा दिने कुरा गरिरहनु भएको छ। सुनको बदला हामीले बेच्न ल्याएका होइनौँ, सुनको बदला हामीलाई सुनै दिनु पर्यो, पैसाले हामी मान्नेवाला छैनौँ। त्यसैको लागि आन्दोलनमा उठेका छौँ। योभन्दा अगाडि ब्याङ्कसँग 20-25 चोटि वार्ता गरिसकेको र वार्ताबाट कुनै निकास ननिस्किएपछि आन्दोलनमा उत्रिएको र यो आन्दोलन सोमबारबाट ब्याङ्कमा तालाबन्दी गर्ने गरी आजसम्म चाहिँ शान्तिपूर्ण छ। अब आउँदो सोमबारबाट चाहिँ ब्याङ्कमा तालाबन्दी गर्ने गरी चाहिँ गर्ने उद्देश्य छ हाम्रो।
विशेषज्ञहरूका अनुसार धितोका रूपमा राखिएको सम्पत्तिको सुरक्षा सुनिश्चित गर्नु ब्याङ्कको दायित्व हो। यदि सम्पत्ति हराएको पुष्टि भएमा ग्राहकको हित संरक्षण हुने गरी उपयुक्त क्षतिपूर्ति वा बराबरको सम्पत्ति उपलब्ध गराउने व्यवस्था आवश्यक हुने उनीहरूको धारणा छ। यस घटनाले सरकारी ब्याङ्कहरूको विश्वसनीयता र जोखिम व्यवस्थापन प्रणालीबारे पनि नयाँ बहस सुरु गराएको छ। नेप्से ट्रेडिङ न्युजका लागि जगन्नाथ थपलियाका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा फर्किएन रौनकता, प्राविधिक रूपमा पनि खासै राम्रो देखिएन बजार, लगानीकर्ता अन्योलमा। बैंकको संस्थापक शेयर किन्न व्यक्तिगत, कानुनी र आर्थिक पृष्ठभूमि पुरै खुलाउनु पर्ने नयाँ व्यवस्था लागू। कर्जा कालो सूचीमा पर्नेदेखि कसुरजन्य अपराध गरेको भए कम्पनीको शेयर किन्न नपाइने। शेयर बजारमा कारोबार सुस्तिँदै गएको असर ब्रोकर कम्पनीहरूको अस्तित्वमाथि पर्यो। एक महिनामा कमिसन 50,000 पनि नकट्ने ब्रोकर 3वटा, दर्जन बढी ब्रोकर खर्च धान्नै मुस्किलमा। र राष्ट्रिय वाणिज्य बैंकमा जेनजीले लुटेको सुनका पीडितले अझै पाएनन् क्षतिपूर्ति। ऋणीलाई हराएकै दिनको भाउ न्याय माग्दै आन्दोलनमा। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।